व्रत लिने जतिले हात उठाउनु है। जय होस्, जय होस्। पछाडि पछाडि पनि हात उठ्यो है आज त। आज त बुवाहरूको पनि हात उठ्यो, गौरवको कुरा भयो त्यहाँ। एकादशी महारानीको, श्री शिव महापुराणको व्रतहरूमा सबैभन्दा उच्च व्रत भनिएको छ एकादशीको व्रत। एकादशीको व्रत लिने व्यक्तिले यहाँ कति ठुलो महिमा छ आजको कथामा आउँछ। एकादशीको दिन व्रत राख्नु र द्वादशीको दिन प्रत्येक एकादशीको उद्यापन गर्नु, यानि द्वादशीको दिन दान प्रदान गर्नु भनिएको छ। एकादशीको दिन बिहान स्नान गरेर शुद्ध वस्त्र धारण गरेर अन्न पान नगर्नु भनेको छ। अन्न नखानु त्यो दिन। त्यो दिन फल आहार गर्नु, कन्दमूल आहार जो कन्दमूलहरू खानु। र त्यो दिनलाई हजुरहरूले विचार गर्नुहोला, एकादशीको व्रत राख्ने व्यक्ति 15 दिनमा एक दिन जो आउँछ एकादशी, त्यो एकादशीको व्रत राख्ने व्यक्तिलाई विज्ञानले पनि भन्छ क्यान्सर हुने सम्भावना कम हुन्छ भनेको छ। किनभने पेटमा 15 दिनमा एक दिन अन्न नखायो भने पेटको पाचन क्रिया त कार्य भइरहन्छ, तर त्यसले क्यान्सरको सेल्सलाई बचाउने काम गर्छ भन्छ। अनि एकादशीको व्रतमा अन्न नखानु भनेको छ, अन्न पान नगर्नु। अब अन्न नखाने तर आज त मेरो एकादशीको व्रत भनेर बिहान 3 टाइम केरा खाइहाल्ने, अन्न नखाने अनि आज मेरो एकादशीको व्रत भनेर एक पाउ घिउमा आलु भुटेर खाने, अरू दिनको भन्दा बढी चिनी खाने, त्यो त व्रत भएन। फेरि व्रतमा सकेसम्म उपवास बस्नु भनेको छ नि। व्रत भनेको के हो? उपवास। सकेसम्म भोजन नगर्नु, भोजन यानि कि अन्न पान नगर्नु, फल र पानी खुब पिउनु, पानी कम नगर्नु। फेरि शरीरमा अहिले के कलियुगको शरीर हो नि, सत्ययुगको शरीर थोरै हो यो, हो कि होइन भन्नुहोस् त? बिना अन्न शरीर धान्न सकिन्न फेरि, त्यही भएर कलियुगको शरीर हो। अब कथा सुन्छौँ हामी, भगवानले भन्नुभएको छ पानी नपिकन व्रत बस्नु भन्नुभएको छ भनेर फेरि भोलिपल्ट स्लाइन चढाउनु पर्ने अवस्था आउँछ। त्यही भएर व्रत राख्नु, तर कसरी राख्ने? पानी पिएर फल आहार गरेर, फलफुल खाएर व्रत राख्ने। एक दिन पानी र फल खाँदा मरिँदैन, मरिन्छ र? मरिन्न। अन्न भोलिपल्टदेखि पान गर्नु, तर कसरी गर्ने रे? एकादशीको दिन शुद्ध वस्त्र धारण गर्नु र एकादशीको कथाको महिमा सुन्नु। भगवान श्री लक्ष्मी नारायण, भगवान श्री राधा गोविन्द युगल सरकारको ध्यान गर्नु अनि त्यो दिन भजन कीर्तन गर्नु, माला जाप गर्नु। हजुरहरू कतिजना हुनुहुन्छ यहाँ माला जाप गर्नुहुन्छ बिहान बिहान? ल हात उठाउनु हेरौँ एकचोटि। माला जाप गर्ने जतिले है। माला जाप गर्ने व्यक्तिको हात पनि पवित्र छ, बुझ्नुभयो? यो माला जाप गर्न एक मन्त्र आवश्यक छ, हो कि होइन हजुर? र त्यो मन्त्र यदि गुरुद्वारा हजुरले प्राप्त गर्नु भएको छ भने हजुरहरू भाग्यवान हो। गुरुद्वारा प्राप्त गर्नुभएको छैन भने पनि भगवानलाई साक्षी मानेर हे गोविन्द, हे भोलेनाथ, हे माता, म हजुरको शरणमा छु भन्ने भाव राखेर जुन भगवान प्रिय लाग्नुहुन्छ उनी भगवानको नाम लिइरहनु। राम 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 जपे पनि हुन्छ, कृष्ण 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 जपे पनि हुन्छ। स्कन्द महापुराणमा भनिएको छ, राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। यसको अर्थ के छ थाहा छ? एकपटक राम मात्र भन्नुभयो भने पनि, एकचोटि सबैले भन्नु त राम भनेर, अझ प्रेमले भनेर राम भनेर। किन राम नाम भगवान शङ्कर पनि जाप गर्नुहुन्छ कि भोले बाबा पनि राम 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 जाप गर्नुहुन्छ भगवान शङ्करजी। त्यही भएर विष पान गर्ने बेलामा मेरो हृदयमा भगवान राम हुनुहुन्छ, यसकारण यो विष मैले निलेँ भने त मेरो हृदयमा बसेको रामलाई पोल्न सक्छ, यसलाई त म गलामै राख्छु भनेर भगवानले गलामै राख्नु। रा भनेर मुख खोल्नुभयो, म भनेर बन्द गर्नु। त राम नाम सहस्र नाम तत्तुल्यम। सहस्र नाम भनेको हजुरहरू विष्णु सहस्र नाम सुन्नु भएको छ? सुन्नु भएको छ नि? सहस्र नाम भनेको कतिवटा नाम? कतिवटा नाम होला? हजारवटा। भगवानको हजारवटा नाम बराबर एक पटक राम नाम छ रे। त्यही भएर भन्नु त राम, श्री रामचन्द्र भगवानको। त्यही भएर भगवान नाम अब यति मात्रै छ त। हेर्नुहोस्, भगवानको नामको महिमा त्यति मात्रै छैन, भगवान कृष्ण नामको पनि उति नै महिमा छ, फेरि देवी नामको पनि उति नै महिमा छ, राधा नामको महिमा पनि त्यति नै छ। देवी भागवतमा अथाह वर्णन छ। भगवान श्री हरि नारायणको नाम पनि त्यति नै महिमा छ। भने भगवान जुन प्रिय लाग्नुहुन्छ त्यो भगवानको नाम उच्चारण गर्नु। किन हामी कसैलाई राम मन पर्ला, कसैलाई कृष्ण, कसैलाई हनुमान, कसैलाई गणेशजी, तर भगवान तत्त्व चाहिँ एउटै हुनुहुन्छ है, सत्य तत्त्व, भगवान सत्य हुनुहुन्छ। त्यही भएर भगवानलाई सत्यलाई प्रणाम गरिन्छ, बार बार सत्यलाई प्रणाम गरिन्छ। किन यो संसार पनि त्यही एउटा सत्यमा, त्यही परमात्मामा अडिएको छ जो भगवानले चलाउँदै हुनुहुन्छ। हामीलाई पठाउनु भयो धरतीमा, हामीभन्दा अगाडि पनि लाखौँ अरबौँ खरबौँ मनुष्य धरतीमा आएर गइसक्यो, हो कि होइन हजुर? हो कि होइन हजुर? एकादशी होइन नि आज है, म एकादशीको महिमा चाहिँ सुनाउँदैछु कि हजुर। खरबौँ व्यक्ति गइसके, हामी गएपछि पनि फेरि अरबौँ खरबौँ आएर जान्छन् हो भने हामी रहुन्जेल कमसेकम भगवानले सद्बुद्धि दिनुभयो, यो शरीर दिनुभयो, वाणी दिनुभयो, आचरण दिनुभयो, कथा सत्सङ्गको सङ्गत गराइदिनु, भगवान नाम किन नआउने जीवनमा? जसले भगवानको कथा सुनेको छैन जीवनभर, जसले भगवानको नाम लिएको छैन जीवनभर, त्यो मृत शरीर तुल्य छ भन्नुभएको छ सुखदेवजीले भागवतजीमा। यसकारण आज हामी एकादशीको व्रत, हजुरहरू सबलाई म यही अनुरोध गर्छु, आज जति हुनुहुन्छ नि हजुरहरू सबैले एउटा सङ्कल्प लिनु, म एकादशीको व्रत चाहिँ राख्छु। 15 दिनमा एक दिन चाहिँ म भोजन गर्दिनँ, म फल आहार गर्छु 15 दिनमा एक दिन। त्यो के को लागि भने मेरो स्वास्थ्यको लागि पनि एउटा, अर्को दोस्रो पुण्य प्राप्तिको लागि पनि। एकादशीको व्रत भयो। द्वादशीको दिन के गर्ने रे भने द्वादशीको दिन स्नान गरेर भगवानको पूजन पश्चात सकिन्छ भने भोजन गराउनु रे, ब्राह्मण भोजन भनेको छ। सकिन्छ ब्राह्मण भोजन गराउनु, सकिँदैन भने पनि गौ मातालाई आहार गराउनु, त्यो पनि सकिँदैन भने अन्य जीव जन्तुलाई भोजन गराउनु, तर अवश्य भोजन गर्नु, त्यो दिन अन्न दान गर्नु। एकादशीको दिन तिल दान गर्नु, द्वादशीको दिन भोजन अन्न दान गर्नु भनेको छ। त्यो गर्ने व्यक्तिलाई भगवान पनि सम्झिनुहुन्छ। जसले त्यो कार्य गर्छ त्यो व्यक्तिलाई भगवानले पनि स्मरण गर्नुहुन्छ भनेको। हेर्नुहोस् त, जब सुदामाजी महाराज चार घर कनिका मागेर जानुभयो नि भगवानको द्वारमा, त्यति बेला सुदामाकी पत्नी सुशीलाले मेरो एउटा खबर लगिदिनु भन्नुभएको थियो। कस्तो खबर भने सबको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर मेरो घरमा नित्य एकादशी आउँछ। उहाँले किन यसो भन्नुभयो भने उहाँको घरमा खाने अन्न छैन। तर उहाँले के भन्नुभयो, मेरो घरमा खाने अन्न छैन भन्नु भएन, नित्य एकादशी यानि म भगवानको नित्य भक्ति गर्छु, फल आहार गर्छु, मसँग अन्न छैन। सिधा सिधा नभनेर घुमाएर कुरा पुर्याउनु भयो। भगवान पनि सुदामा जस्तो भक्त जसलाई भगवान स्मरण गर्नुहुन्छ, सुदामा जस्तो भक्त जसको चरण भगवान प्रक्षालन गर्नुहुन्छ। त्यही भएर एकादशीको जो महिमा छ नि, एक अम्बरीश नामका राजा रहेछ जसले एकादशीको व्रत राख्दो रहेछ।
एकादशीको व्रत थियो। उनको बानी के थियो भने एकादशीको व्रत राख्ने, द्वादशीको दिन ब्राह्मणलाई भोजन नगराई आफू भोजनै नगर्ने संकल्प थियो। एक दिन एकादशीको दिन अति प्रचण्ड गर्मी छ, पसिना खलखली आएको छ, तर राजाले चाहे भने आज फलानुले भोजन तयार गर, आज मेरो ठाकुरजीलाई यसले तयार गरिदियो भन्न सक्नुहुन्थ्यो, तर होइन, एकादशीको दिन आफै गर्नुहुन्थ्यो। भगवानको लागि भोजन तयार गर्न आफै भोजन तयार गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा पछाडिबाट कसैले मन्द मन्द पङ्खाले हम्किएको मिठो मिठो हावा आयो। कहाँबाट यो मधुर मधुर हावा आउँदैछ भनेर फर्केर हेर्दा चतुर्बाहु नारायण स्वयं चमर हम्किँदै हुनुहुन्छ अम्बरीश महाराजलाई। अम्बरीश महाराज चरणमा परेर भन्नुहुन्छ, प्रभु म हजुरको सेवा गर्दैछु, हजुर मेरो सेवामा खडा हुनुहुन्छ। तब भगवान भन्नुहुन्छ, राजा महाराज भएर तिमी मेरो सेवा गर्न तयार छौ भने मैले यति सानो सेवा गर्दा कुन ठुलो कुरा भयो? प्रभु मलाई हजुरको सेवा गर्न दिनुहोस्, एकादशीको व्रत सही ढङ्गबाट आनन्दपूर्वक गर्न दिनुहोस्। भगवानले भन्नुभयो, त्यसो भए ठिक छ, आजदेखि यो सुदर्शन चक्र तिम्रो लागि छोडेर गए, जब जब तिमीलाई आपद पर्छ यो सुदर्शन चक्रले तिम्रो रक्षा गर्छ भनेर छोडिदिनु भएछ। यता एक दिन उहाँको घरमा एकादशीको व्रत भएर द्वादशीको दिन दुर्वासा मुनि आइपुग्नु भएछ। अब दुर्वासा मुनि साक्षात शङ्करजीको स्वरूप हुनुहुन्छ है, बाबा भोलेनाथको। तब दुर्वासा मुनिले आज अम्बरीश महाराजको घरमा पुग्नुभयो। अम्बरीश महाराजले दुर्वासा मुनिलाई भोजनको लागि आग्रह गर्नुभयो। दुर्वासा मुनि भन्नुहुन्छ, मैले स्नान गरेको छैन, म नदीमा गएर स्नान गरेर आउँछु भनेर जानुभयो। द्वादशी सकेर त्रयोदशी आउन आँटिसक्यो, दुर्वासा मुनि आउन लाग्नु भएन। अन्य ब्राह्मणहरूले भनेछन्, महाराज द्वादशी सकिन लाग्यो, अब हजुरले एक काम गरिदिनु पर्यो, भगवानलाई स्नान गराएको चरणामृत हुन्छ नि, त्यो चरणामृत पान गर्नु, तब द्वादशी सकिए पनि ब्राह्मण भोजन गराउन सजिलो हुन्छ। हातमा चरणामृत लिएर पान गर्न लाग्नु भएको थियो, दुर्वासा मुनि टुप्लुक्कै आइपुग्नु भएछ। दुर्वासा मुनिलाई लाग्यो मलाई भोजन गराउँछु भनेर पहिले आफू भोजन गरिसकेपछि शिरको जटा भुइँमा पछारेर कालकृत्य नाम गरेको दैत्यलाई अम्बरीश महाराजलाई मार्न भनेर पठाउनु भयो। तर भगवानको सुदर्शन चक्रले आज त्यो कालकृत्य दैत्यको अन्त्य गरेर दुर्वासाको पछि पछि उनै मुनि दुर्वासाको पछि पछि सुदर्शन चक्र पछि लागेको। सुदर्शन चक्र पछि पछि दुर्वासा मुनि अघि अघि, सुदर्शन चक्र पछि पछि दुर्वासा मुनि अघि अघि ब्रह्मलोकमा पुग्नु भएछ। ब्रह्माजीलाई गएर भन्नुभयो, प्रभु मलाई बचाउनु पर्यो। ब्रह्माजी भन्नुहुन्छ, सुदर्शन चक्रबाट त बचाउने सामर्थ्य मेरोमा छैन। दौडेर कैलाश पर्वत पुग्नुभयो। भोलेनाथलाई भन्नुहुन्छ, भोलेनाथ मलाई बचाउनु पर्यो, सुदर्शन चक्र पछि लागेको छ। भगवान शङ्कर भन्नुहुन्छ, होइन होइन, सम्भव छैन, बरु जसको सुदर्शन हो उसैको साथमा जाऊ। दौडेर वैकुण्ठाधिपति नारायण समक्ष गएर हात जोड्नुभयो आज दुर्वासा मुनि, प्रभु मलाई बचाउनु पर्यो। त केबाट बचाउने? सुदर्शन चक्रबाट। भगवान श्री हरि भन्नुहुन्छ, यो त मेरो बसको कुरा छैन। दुर्वासा मुनि भन्नुहुन्छ, तपाईँभन्दा माथि को छ, फेरि कहाँ जाउँ त म? भगवान भन्नुहुन्छ, अहम भक्त पराधीन, म भन्दा माथि मेरो भक्त छ। जति मलाई भक्तले स्मरण गर्छ ऊ मलाई उति नै प्यारो लाग्छ, म पनि त्यति नै स्मरण गर्छु। मलाई जति याद गर्छ, मेरो नाम जति जति पटक लिन्छ, म पनि उसको नाम त्यति त्यति पटकै लिन्छु। जीवनमा नि याद गर्नुहोला, कहिलेकाहीँ दुर्घटना हुन सक्छ, जीवनमा कहिलेकाहीँ पीडा दुःख आपद आइपर्न सक्छ। सम्झिनु कि भगवानले मलाई स्मरण गर्दै हुनुहुन्छ, मलाई केही योग्य बनाउनको लागि, या त कुनै नयाँ अवसर दिनको लागि, या त मेरो जीवनलाई सही ढङ्गमा चलाउनको लागि केही उपदेश दिँदै हुनुहुन्छ। नराम्रो समयले हामीलाई केही न केही सिकाएर जान्छ, राम्रो समयले हामीलाई प्रेरणा दिन्छ, उत्साह दिन्छ, हौसला दिन्छ। तर नराम्रो समय जो छ नि, त्यो बेलाको अनुभव त कुनै न त किताबमा पाइन्छ, न कुनै खेल मैदानमा खेलेर पाइन्छ। यहाँ ती समयहरूले देखाएको ज्ञान, ती समयहरूले सिकाएको बाटो जुन छ नि, त्यो जीवनमा साँच्चीकै अमूल्य ज्ञान छ मान्छे भन्ने गरिन्छ। पढेर भन्दा पनि पढेर धेरै जान्ने गरिन्छ। आज स्वयं दुर्वासा मुनि उनी अम्बरीश महाराज समक्ष गएर क्षमा माग्न लाग्नुभयो, मबाट भुल भयो। तब अम्बरीश महाराजले सुदर्शन चक्रलाई स्तुति गरेर शान्त गराउनुभयो र एक वर्ष पश्चात दुर्वासा मुनिलाई भोजन गराउनुभयो। र एकादशीको व्रत लिएको कारण आज स्वयं दुर्वासा मुनि पनि अम्बरीश महाराजसँग क्षमा माग्नु पर्यो भने एकादशीको महिमा अत्यन्तै धेरै ठुलो छ। अझ म त भन्छु, हजुरहरूले सुन्नु भएको होला, व्रत कहिलेकाहीँ कुन दिन लिने भनेर हजुरहरू अप्ठ्यारोमा पर्नुहुन्छ होइन? एकचोटि भन्नु त हर हर महादेव। धेरै ठाउँमा उल्लेख गरिएको छ, लाग्दो तिथि छोड्दो व्रत। बुझ्नुभयो? तिथि भनेको के? श्राद्धहरू, पितृको कर्महरू गर्दाखेरि तिथि लाग्ने बित्तिकै गर्नु, किनभने पितृहरू हजुरले जुन दिन श्राद्ध कर्म गर्नुहुन्छ, हाम्रो एक वर्ष पितृको लागि एक दिन हुन्छ र हामीले जुन पितृको निमित्त भोजन अर्पित गर्छौँ त्यो पितृहरूले ग्रहण गर्नको लागि विलम्ब गरिदिनु हुँदैन, किनभने पितृको आशीर्वाद धेरै माथि छ। त्यही भएर तिथि श्राद्ध गर्दाखेरि लाग्ने बित्तिकै तिथि कर्म गरिहाल्नु। तर व्रत लिँदा कहिले लिनु? छोड्दो समयमा लिनु, छोड्दो बेलामा। त्यही भएर कतिजनाले द्वादशी लाग्ने बेलामा, एकादशी छोड्ने बेलामा व्रत लिनुहुन्छ धेरै जसो वैष्णव जनहरूले। किन? किनभने भनिएकै यही छ कि भगवान श्री नारायणको स्वरूपको दर्शन त्यति बेला हुन्छ भनिएको छ। यानि छोड्दो समयमा भगवान प्राप्त हुन सहज हुन्छ भनेको छ। भने तिथिको क्रम लाग्दो समयमा, व्रत छोड्दो समयमा लिनु उपयुक्त मानिन्छ। र सबैलाई म अनुरोध यही गर्छु कि एकादशीको व्रत अवश्य लिनु, तुलसीको वृक्ष घरमा अवश्य लगाउनु। तुलसी नभएको घर घरै होइन हजुर। तुलसी महारानी विराजमान भएको घर बल्ल घर जस्तो हुन्छ। अझ कार्तिक मासमा जो कोही भक्तले पनि तुलसी महारानीको विवाह गरिदिन्छ भने स्कन्द महापुराणमा वर्णन गरिएको छ, जसले जीवनमा कन्यादान गर्न पाएको छैन त्यो कन्यादान गरेको प्रतिफल एकचोटि तुलसीको विवाह गराउँदा प्राप्त हुन्छ। बोल्नुहोस् तुलसी महारानीको।
जय हो।
हेर्नुहोस्, दान धेरै प्रकारको हुन्छ नि, त्यसमध्ये कन्यादान पनि त एउटा दान हो कि होइन? त त्यसमा पनि जसको छोरी छैन, कतिको त छोरी हुँदैन, कन्यादान गर्ने पनि अवसर मिल्दैन। यद्यपि हजुरहरूले घरमा तुलसी महारानीको विवाह गराउनुभयो र तुलसी महारानीको तुलसीको वृक्षमा सम्भव भएसम्म एउटा शालिग्रामजी राख्नु। के राख्नु? शालिग्रामजी राख्नु। अनि आमाहरूले मलाई धेरै प्रश्न गर्नुहुन्छ, हामी स्त्रीले चाहिँ शालिग्राम पूजा गर्नुहुन्छ कि हुँदैन भन्नुहुन्छ। रजस्वला भएको 7 दिनसम्म पूजन गर्न मिल्दैन है, त्यति बेला अशुद्ध अवस्थामा चाहिँ पूजन गर्न मिल्दैन शालिग्रामजीलाई। तर त्यसपछिको अवस्थामा भाव राखेर, सम्बन्ध जोडेर, पिता भावमा, पुत्र भावमा, सखा भावमा भगवानलाई एउटा सम्बन्ध जोड्न पाइयो। भगवानसँग एउटा सम्बन्ध जोडेपछि त प्रेम हुन्छ, हो कि होइन हजुर? बजार गएको बेला घरका छोराछोरी नाति नातिनी सब याद आउँछ। म जाँदा त्यो नाति केटोले चक्लेट ल्याइदिन्छ कि भनेर हेरेर बसेको हुन्छ भन्दै लिएर आउनुहुन्छ आमाहरूले, बाबाहरूले। तर घर जाँदा मेरो लल्ला, मेरो ठाकुर, मेरो शालिग्रामजी पनि त बस्नु भएको छ, एउटा चक्लेट बोकेर लगाउँ भन्नुहुन्छ कहिले? त्यो पनि त आउनु पर्यो नि मनमा। मेरो भगवान पनि घरमा हुनुहुन्छ, त्यो एउटा सानो चक्लेट त म उसको लागि पनि लान्छु, त्यो आउनु पर्यो कि भित्र प्रेम। बल्ल त सम्बन्ध जोडिन्छ, भगवानसँग सम्बन्ध जोड्नु, सम्बन्ध जोडेपछि प्रेम आउँछ। त प्रेम उत्पत्ति भएपछि भगवान फेरि प्रेमको वशमा हुनुहुन्छ। माता यशोदाले डोरीले बाँध्न खोज्नु पनि कृष्ण भगवानलाई, तर बाँध्न सक्नु भएन। अन्तमा हार भयो, सारी फुस्किन लाग्यो, आँखाको गाजल लतपत भयो, बाँधेको कपाल फुस्किन लाग्यो। भगवानले आमाको अनुहार हेर्नुभयो, यति कष्ट हुन्जेल पनि अझै प्रयत्न गर्दै हुनुहुन्छ, अझै प्रयत्न, मलाई बाँध्नु, म आफै बाँधिन्छु, अब मेरी आमाले मलाई बाँध्न सक्नुहुन्न, किनभने यो सांसारिक डोरीले मलाई कहाँ बाँध्न सक्छ र? मलाई बाँध्नलाई प्रेमको डोरी चाहिन्छ, श्रद्धा विश्वासको डोरी चाहिन्छ। मसँग सम्बन्ध भएर मात्र पनि भएन, प्रेम चाहियो त्यहाँ, प्रेम, निस्वार्थ प्रेम। अहिलेका युवाहरू कस्तो खालको प्रेम गर्छन्? आज प्रेम भोलि सकियो, पर्सि फेरि अर्कोसँग प्रेम, फेरि पर्सि अर्को दिन सकियो। भगवानसँगको प्रेम त्यस्तो हुँदैन हजुर। भगवानसँगको प्रेम नि यो जन्मको मात्र प्रेम होइन नि। भगवानसँगको प्रेम त भगवानलाई हामीभन्दा विगतका कति जन्मको कुरा याद छ, हो कि होइन? अब आउने जन्मको कुरा पनि थाहा छ भगवानलाई। भगवानसँगको सम्बन्ध कहाँ आजको हो त? तर त्यो प्रेमको सम्बन्धलाई भगवानले धरामा पठाए पनि हामीले अन्य व्यक्तिसँग, वस्तुसँग, चिजसँग, आफन्तसँग, घरसँग जोड्यौँ। वास्तविक प्रेम त त्यहाँ छ जहाँ दिनु मात्रै छ, लिनु नै छैन। यसकारण भगवानसँग प्रेमको सम्बन्ध बनाऊ। आज त्यही प्रेमको सम्बन्ध भएर सबरीको घरमा भगवान पुग्नुभयो। त्यही प्रेमको सम्बन्ध भएर दुर्योधनको 56 भोग छोडेर भगवान विदुरजीको घरमा साग खान पुग्नुभयो। त्यही प्रेमको सम्बन्ध भएर कर्माबाईको घरमा भगवान खिचडी खान पुग्नुभयो। हजुरहरूले याद गर्न सुन्नुभयो होला, जगन्नाथपुरी सुन्नु भएको छ? सुन्नु भएको छ? एकचोटि भन्नु हर हर महादेव। जगन्नाथपुरीमा अहिले पनि भगवानलाई भोग लगाउनलाई माटोको घैँटामा खाना बसाइन्छ, माटोको भाँडामा। अनि त्यो माटोको भाँडा 7वटा भाँडा यसरी खात लगाएर बसाइन्छ, तलबाट आगो लगाइन्छ। सबभन्दा पहिले माथिको पाक्छ। सबभन्दा पहिले कुन पाक्नु पर्थ्यो? तलको हो नि। तब एक एकवटा निकालिन्छ र भगवानलाई भोग लगाइन्छ। अचम्म अद्भुत छ आज पनि चमत्कार कि प्रत्येक भाँडामा भगवानले जुठो लगाउनुहुन्छ र त्यही प्रसाद हामी पान गर्न पाउँछौँ। भगवानको आशीर्वाद होइन, अहिले पनि भगवान यहीँ हुनुहुन्छ नि, तर प्रेम छैन क्या हजुर हामीसँग। भगवानलाई ल्याउन सक्ने हामीसँग सामर्थ्य छैन। किन हामी त्यो बाटै हिँड्दैनौँ। हामीलाई परीक्षण चाहिँ ठिक भयो, भगवान छन् कि छैनन्। हाम्रो आदि जीवन भगवान छैनन्, छन् भने पनि कहाँ छन् थाहा छैन। कहिलेकाहीँ अलिकति काम बिग्रियो भने गाली गरेछ भगवान, यति गाली आउँछ भगवानलाई, ओहो प्रेम प्रशंसा कहाँ आउँछ। यसकारण हामीसँग त्यो भक्ति मिलोस्, त्यो भगवानलाई प्रार्थना गर्नु, एकादशीको दिन व्रत राख्नु र 10 विकार, हामीभित्र 10 विकार छ अरे, काम, क्रोध, लोभ, मोह, रिस, मत्सर, घमण्ड, अहंकार, द्वेष भावना, यी सब चिजहरूलाई एकतर्फ राखेर एउटा परमात्मामा त्यो दिन मन लगाउनु। भगवान भन्नुहुन्छ 15 दिनमा एक दिन मलाई समय दिए पनि पुग्छ, त्यही प्रसन्न। एक दिनमा पनि 1 घन्टा दिए पनि पुग्छ, त्यो 1 घन्टामा पनि 10 मिनट दिए पनि पुग्छ, तर प्रेम दिनु पर्यो भगवानलाई, श्रद्धा आफूलाई अर्पित गरिदिनु पर्यो भगवानलाई। कृष्ण कन्हैयालालको, भक्त र भगवानको।
जय जय।
हामी पनि बोलाउँ, भगवान हाम्रो घरमा आइदिनुहोस्। हामीभित्र भएको यो अबोधपन, हामी मूर्ख छौँ, पटमूर्ख छौँ, जानेर पनि कहिलेकाहीँ नजाने जस्तो गर्छौँ, कहिलेकाहीँ ज्ञान भएर पनि अज्ञानी जस्तो गर्छौँ, कहिलेकाहीँ नभएर पनि नजानेर पनि बिगार्न सक्छौँ। तर जे हो जस्तो हो हजुरका हो भन्ने भाव राख्नु होला। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन, जान दिँदैन, तिमीलाई जान घरमा आयो भने मिसिरी दिनेछौँ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ।
मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ।
मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ।
जान दिँदैनौँ, तिमीलाई जान दिँदैनौँ।
जान दिँदैनौँ, तिमीलाई जान दिँदैनौँ।
हाम्रो घरमा आऊ है कन्हैया, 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 तिमीलाई जान दिँदैनौँ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ।
कृष्ण कन्हैयालालको श्री शिव महापुराणको आजको आनन्दको
जय हो। जय। जय हो।
श्री शिवपुराण दिव्य यज्ञ, यो महायज्ञ सुनिरहनुहुने, कथा प्रवचनमा सामेल हुनुहुने श्रद्धालु भक्तगण अब सबैजना आफ्नो स्थानमा बसिदिनको निमित्त म आग्रह गर्दछु। म यो मञ्चमा आयोजक समितिका पदाधिकारी साथीहरूलाई, दुईजना साथीहरूलाई म मञ्चमा, कमल सर मञ्चमा आइदिनु हुनको निमित्त आग्रह गर्दछु। म अध्यक्षज्यूलाई अगाडिपट्टि आइदिनको निमित्त आग्रह गर्दै म फेरि एकपटक आसन ग्रहणको क्रमलाई म जोड्न लागिरहेको छु। सर्वोच्च अदालत बार एसोसिएसनका सदस्य अधिवक्ता आदरणीय व्यक्तित्व टीका ध्वज खड्काको उपस्थिति रहेको छ व्यास मञ्चमा। म उहाँलाई यो समारोहमा सादर अनुरोध गर्दछु आतिथ्य ग्रहणका निमित्त। यसै गरी हामी माझ मुस्लिम समाजका अध्यक्ष आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व अताबुल नदाफज्यूको।